नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता भीष्मराज झाङदाङबीज्यू, पार्टीका जिल्ला सभापति आदरणीय नरेन्द्र केरुङज्यू र सबै आदरणीय साथीहरू, पत्रकार मित्रहरू, हामीले थाहा पाउँदै गर्दा सायद तपाईँ हामी सबैले सम्झिँदै गर्दा नेपालमा सिङ्गो परिवारकै हत्या भएको हिसाबले यो दोस्रो घटना हो। पहिला राजाको दरबारमा भयो, दरबार हत्याकाण्ड भएको हुँदा त्यो स्वाभाविक छ कि देशको नेतृत्व गरिरहेको एउटा संस्थालाई पुरै म्यासेकर हुँदै गर्दा त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पनि पायो र त्यो अत्यन्तै गम्भीर र अहिलेसम्म हाम्रो मन मस्तिष्कमा त्यसको स्मृति छ। र यो घटना आखिरी दरबारकै मर्दै गरे पनि, सामान्य घरबारको मरे पनि आखिर सिङ्गो मान्छे सिङ्गो परिवार गएको प्रकृतिको यो अर्को घटना छ। त्यसैले यो घटनाले हामीलाई अत्यन्त मर्माहत बनाएर हामी अन्यतिरको कार्यक्रमहरू स्वाभाविक रूपमा हुने दौडधुपहरूका बिचमा पनि पार्टी केन्द्रले नै पार्टीका केन्द्रीय सदस्य भीष्मराज झाङदाङबीज्यूको नेतृत्वमा चाहिँ प्रवक्ता पनि त्यहाँ पुग्ने र पार्टीको जिल्ला सभापति नरेन्द्र केरुङजी सहितको टोली पुग्ने भनेर भन्ने बमोजिम हामी यहाँ आइपुगेका हौँ। र यो हाम्रो मेची महाकालीको भूगोलमा जहाँ भएको भए पनि एउटा नेपालीको घरमा एउटा घर मात्रैमा एउटा मात्रै मान्छे चाहिँ यस्तो गम्भीर घटनाबाट मारिँदै गर्दाखेरि हामी शोकमग्न बन्छौँ भने सिङ्गो परिवार 6-7 वर्षको बच्चादेखि 80 वर्ष पुग्न लाग्नुभएको उमेरसम्मको व्यक्तित्वसम्म गएको घटना अत्यन्तै गम्भीर छ। यो गाउँठाउँको सबैको यो बालबालिकाहरू बाटोमा आउँदै गर्दाखेरि, सानोमा बालबालिका हुँदै गर्दाखेरि चोरी भएको घटनाले, धुलाबारी बजारमा मान्छे मारिएको भन्ने सुनेको घटनाले पछिसम्म हामीलाई मनोवैज्ञानिक असर गर्यो भने यहाँ गाउँमा बालबालिकाहरूलाई पछिल्लो पुस्तालाई पर्न सक्ने असरबाट जोगाउने कुरामा पनि समाजले ध्यान दिनुपर्छ। प्रहरी प्रशासनले आफ्नो हिसाबले इन्भेस्टिगेसन सुरु गरेको छ र आजै सिआइबीको टोली पनि काठमाडौँबाट यो इन्भेस्टिगेसनको लागि काठमाडौँबाट टोली पनि आउँदैछ र हामीले केन्द्रीय तहमा माथि पनि र यहीँ जमिनबाट पनि माग गरेका छौँ। यो विषयलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ राज्यले लिनेछ, लिनुपर्छ।
हिजो संसदमा पनि कुरा हाम्रो सचेतक
राज्यले संसदमा पनि यो विषयमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हिजै हाम्रो पार्टीको सचेतक पुष्पा भूषालले समय लिएर यसबारेमा सबैको नाम उल्लेख गरेर बोलिसक्नु भएको छ। हामी मैदानमा पनि आइपुगेका छौँ। यस्तो कुरामा सरकारलाई को सरकारको पक्ष हो, को सरकारको विपक्ष हो, को कम्युनिस्ट हो, को काङ्ग्रेस हो भन्ने कुराभन्दा माथि उठेर सबैले यो कुरामा प्रशासनलाई हाम्रो साथ सहयोग रहन्छ, गाउँलेहरूको रहन्छ, सबैले चाहिँ गुमाएको, सबैले पीडा भोगेको अवस्था हो। त्यसकारण हाम्रो मात्रै आशंका के हो भने एकजना कसैले मारे अनि उनले आत्महत्या गरे भन्ने हिसाबले सरलसँगले हेर्दै गर्दा तथ्य त्यही रहेछ भने भोलि त्यही निक्लियो भने अलग कुरा हो, होइन भने त्यहाँ तल्लो घरमा मारिसकेर यहाँसम्म आउँदाखेरि रिस मर्छ या यहाँ मारिसकेर तल जाँदै गर्दा उनको रिस मरिसक्छ। मार्दै गर्दा एउटा बुढो बाबु मार्दै गर्दाखेरि सानो बच्चासम्म मार्ने गरी एउटा मान्छे त्यत्तिकै त्यो आवेगमा त्यसो पक्कै गर्दैन। त्यसैले कतै कसैले चाहिँ यो घटना गरिसकेर बा उनलाई पनि पो झुन्ड्याइदिए कि अथवा चाहिँ उनी बाहेक अरू पनि पो सामेल छन् कि, त्यहाँदेखि यो विषय चाहिँ मिडियाको साथीहरू पनि आउनु भएको छ, चाहिँ साथीहरू आउनु भएको छ, उहाँदेखि तराईदेखि उर्लाबारीदेखि पनि यहाँ साथीहरू आउनु भएको छ। साथीहरूले आफ्नो कर्तव्य निर्वाह गरिरहनु भएको छ। यो कुरालाई बढीभन्दा बढी तपाईँको बाहिर लिएर जाने भनेर अलमिक्स नेपाल तपाईँहरूको यो मिडिया मार्फत पनि सरकार समक्ष पुगोस्, युट्युब च्यानलबाट पनि पुगोस्, अरू साथीहरू मार्फत पनि मिडियाको जो जो साथीहरू आउनु भएको छ पुगोस् र हामी उहाँहरू जो बितेर जानुभएको छ उहाँहरूको आत्मा शान्तिको कामना पनि गर्छौँ।
युट्युब च्यानल
जहाँ पुग्नु भएको छ उहाँहरूको आत्माले शान्ति प्राप्त गरोस् र ती बच्चीको लागि अहिले पार्टीको हाम्रो आदरणीय नेता भीष्म दाईले उनको सम्पूर्ण जीवनको अध्ययनको कुराको लागि भोलि पर्ने कुरामा एउटा गार्जेनसिप लिने भनेर उहाँले घोषणा गर्नुभएको छ। यसको लागि म उहाँलाई सम्मान पनि गर्न चाहन्छु। सबैको जिम्मेवारी हामीले अनुभूति गर्छौँ। दाइ आफैले त्यसलाई कोअर्डिनेसन गर्नु भन्नुभएकै छ र सरकारले चाहिँ यसमा चाँडोभन्दा चाँडो राम्रो तदारुकताका साथ गरोस्। सरकारले गर्छ नै, सरकारको दायित्व हो नै, प्रहरी प्रशासनको दायित्व हो नै। त्यसमा प्रमुख प्रतिपक्षीको कुन प्रकारको सहयोग हामीलाई चाहिन्छ, गाउँठाउँ हाम्रो पार्टीको साथीहरू सबै उपलब्ध हुनुहुन्छ। यसमा त्यही कुरा म आग्रह गर्न चाहन्छु। र फेरि पनि यो प्रकारको घटना, सामाजिक विकृति यो प्रकारको बढ्दै गयो भने एउटा हत्या, एउटा बलात्कार, त्यसपछि दुईटा हत्या, दुईटा बलात्कार, परिवारै मारिने घटनासम्मको समाज गलत दिशातर्फ जाँदैछ, गलत दिशातर्फ चाहिँ निराशाले पुर्याउँदैछ भन्ने कुराको यो सङ्केत पनि हो। चाहिँ यो प्रकारको घटना हुन नदिनलाई घटना भयो, तर यो प्रकारको घटना नहुन दिनलाई हामीले समाजको रूपान्तरणका लागि को कुन दलका छौँ त्योभन्दा परस रहेर समाजको रूपान्तरणको लागि, निराशा अन्त्यका लागि, सबैमा एकताका लागि, सद्भावका लागि, प्रेमका लागि, समाजमा हार्दिकताका लागि, खुसियालीका लागि हामी सबैले सङ्कल्प गर्नुपर्छ यो बेला भन्ने पनि म आग्रह गर्न चाहन्छु। र उहाँहरूको फेरि पनि आत्मशान्तिको कामना गर्दै हाम्रो अब यहाँबाट फर्किनु पनि छ। तलको घरमा हामी पुगेर आयौँ। अरू जिल्ला सभापति लगायत साथीहरूले भिजिट गरेपछि हामी यहाँ गाउँमा अरू थप प्रहरी प्रशासनका साथीहरूसँग पनि सम्पर्क समन्वयमा छौँ। थप मुभ गर्ने कुरा गरिराखेर हामी फर्किन्छौँ। यतिमै मेरो कुरो टुङ्ग्याउँछु। धन्यवाद।
पाँचथर जिल्लामा यो अत्यन्तै दुःखद घटना घटेको छ। यसले हामी सबै स्तब्ध छौँ, दुखी भन्दा पनि हामी स्तब्ध भएका छौँ कि यो अकल्पनीय घटना घट्यो, जसले हाम्रो यो अत्यन्तै सुन्दर ठाउँ र चाहिँ मिक्लाजुङ गाउँपालिका आफैमा चाहिँ अत्यन्तै धार्मिक दृष्टिकोणले पनि अत्यन्तै सुन्दर र धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्दै जान आँटेको हाम्रो बाटो पनि हो। र यो बेलामा चाहिँ यो खालको अत्यन्तै दुःखद घटनाले हामीलाई थप दुखित त बनाएकै छ। यसले थप आशंका हामीलाई के देखाएको छ भन्दाखेरि यो खालको प्रवृत्ति र यो खालको पात्रले चाहिँ हाम्रो गाउँको चाहिँ एकता र जुन खालको चाहिँ हामी बिचको चाहिँ समन्वयात्मक भूमिका छ, यसलाई चाहिँ असर गरेर दीर्घकालीन रूपमा ठुलो दुर्भाग्य निम्त्याउँछ कि भन्ने पिर पनि हामीलाई लागेको छ। र यो घडीमा यहाँका चाहिँ म वार्ड अध्यक्षजी, वार्ड सदस्यजी र हाम्रा सबै पार्टीका साथीहरूलाई पनि मेरो विशेष आग्रह छ कि यस्तै बेलामा चाहिँ हामीले गाउँका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सहानुभूतिका साथ उहाँहरूलाई साथ सहयोग दिने पनि हो। त्यसैको सिलसिलामा हामी पनि यहाँनिर उपस्थित भएका छौँ र तपाईँहरूलाई यो घटनाका प्रति यहाँ स्थानीय लेभलमा चाहिँ केही शङ्का उपशङ्काहरू छ र यो एकजनाको मात्रै यहाँनिर हात छैन कि र अन्य धेरै मान्छेहरू यहाँ संलग्न छ कि, यसमा चाहिँ नि अलिक गम्भीरतापूर्वक चाहिँ सोचिदिनुपर्छ, बुझिदिनुपर्छ भन्ने खालको चाहिँ नि स्थानीय साथीहरूबाट पनि कुराहरू आएको छ। यसका प्रति हामी गम्भीर छौँ र हामी स्थानीय लेभलमा जिल्ला स्तरीय सुरक्षा निकायलाई त हाम्रो आग्रह हुन्छ नै, थप हामी प्रदेश स्तरीय र सङ्घीय र सरकारलाई पनि हाम्रो आग्रह छ चाँडोभन्दा चाँडो यो खालको प्रवृत्तिलाई चाहिँ हामीले रोक्न सकेनौँ र चाहिँ हामीले यो हत्या, हिंसा र बलात्कारको घटना जसरी दिनानुदिन श्रृङ्खलाबद्ध रूपमा घटिरहेको छ र यसले चाहिँ थप त्यस्ता खालका प्रवृत्तिहरूलाई चाहिँ मनोबल बढाइदिएको अवस्था छ। यस्तोमा चाहिँ राज्यले अत्यन्तै यसमा चाहिँ आफ्नो उपस्थिति जनाएर चाहिँ दोषीलाई कडाभन्दा कडा कारवाही गरेर कारवाही गरोस् र चाहिँ अनाहकमा ज्यान गुमाउनु भएको 74 वर्षदेखि लिएर 6 वर्षकोसम्म उमेरका चाहिँ जो व्यक्तिहरू हुनुहुन्छ सबैलाई चाहिँ उचित क्षतिपूर्तिको व्यवस्था पनि यो राज्यले गरोस्, हामी जोरदार माग गर्न चाहन्छौँ। र विशेष गरी यस्तो खालको घटनामा भागेर बाँच्न सफल हुनुभएकी हाम्रा 12-13 वर्षीय सीता खजुम जो नानी छिन्, उनको चाहिँ सम्पूर्ण चाहिँ उनको चाहिँ भविष्यको लागि स्थानीय प्रदेश र सङ्घ राज्यले त हेरोस् नै, हामी स्थानीय नेताको हिसाबले, स्थानीय चाहिँ प्रतिनिधिको हिसाबले म यहाँको साथीहरूलाई मेरो विशेष तपाईँहरू मार्फत उहाँमा पनि पुगोस् र त्यो नानीले पढ्ने उनको खर्च अहिले कतिमा पढ्दैछिन् यहाँको सरहरूलाई थाहा होला र उनको चाहिँ नि उनले पढ्ने, उनले शिक्षा हासिल गर्ने कुरामा चाहिँ नि नेपाली कङ्ग्रेसको तर्फबाट र यो जिल्लाको प्रतिनिधिको हिसाबले उनको सम्पूर्ण खर्चहरू उठाउने म चाहिँ नि यो जिम्मा तपाईँहरू मार्फत चाहिँ नि म यहाँनिर भन्न चाहन्छु र चाहिँ ती छोरीको चाहिँ उनको भविष्यको लागि मेरो तर्फबाट उनलाई चाहिँ आवश्यक पर्ने सम्पूर्ण सहयोग चाहिँ नि मेरो तर्फबाट हुन्छ र यो पनि म तपाईँहरू मार्फत वार्ड सदस्य, वार्ड अध्यक्ष, यहाँको प्रतिनिधिहरू मार्फत, यहाँका गण्यमान्य बुद्धिजीवीहरू मार्फत चाहिँ नि त्यो उहाँको परिवारमा पुगोस् र उनको चाहिँ सभापतिजी, नेपाली कङ्ग्रेसको र क्षेत्रीय हाम्रो पार्टीका साथीहरू र स्थानीय लेभलका साथीहरूलाई मेरो आग्रह छ कि यस विषयमा चाहिँ यहाँहरूले चासो राखेर उनको चाहिँ वृद्धि विकास र पढाइ खर्च भविष्यको निम्ति चाहिँ के गर्नुपर्छ त्यसको लागि चाहिँ एउटा त्यसले तयारी गरेर मलाई त्यो दिनुहोला।
तपाईँहरू चाहिँ हामी दुईजना हो। केन्द्रबिन्दु त केन्द्रबिन्दु भइगयो।
फर्किहाल्यो, उता ढिलो हुन्छ, खानाभन्दा पनि परको कार्यक्रम गरेर आउँदा होइन, खाना नखाने होइन, त्यो पनि केही नगरौँ।
दुईटा घर त हो, अनि ससुराली घर र साडु दाइको घरमा
त्यो मार्नेको
टर्च त त्यो लामो खालको थियो होला नि त, अनि पारी ल्याउने।
दुइटै घरमा
एउटा टर्च थियो कहाँको फुच्चीले चाहिँ केमा
छेउमा यहाँ पार्टीको केन्द्रीय।
देवीजी, अनि तपाईँहरू निकै अगाडि आउनुभयो सँगै टोलीमा। म पछाडि हेर्दै आएँ देखि।
यता ल्याउँ बाबु, यता।
सानो बच्चा चाहिँ कुन?